गणेशाय नमः। पार्थाय प्रतिबोधितं भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिनां मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं मम्बात्यामनसम्बधामि भगवान् गीते भवादेशिनीं वसुदेवसुतां देवां कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुराण पुरुषोत्तम भगवान की जय। भगवानले आज्ञा भो, पार्थाय प्रतिबोधितं भगवता नारायणेन स्वयं, अथवा नारायण साक्षात् परब्रह्म परमात्मा वैकुण्ठाधिपति परमात्मा श्री कृष्णचन्द्रदेव प्रभु गाण्डीवधारी अर्जुनलाई ज्ञान प्रबोध गराउँदै हुनुहुन्छ। किनकि प्रबोध ज्ञान भए बिना जीव तत्त्व दुखैमा प्राप्त हुँदछ। ज्ञान तत्त्व प्राप्त नभएसम्म आँखा पनि देख्न सकिँदैन। त्यसैले ज्ञानम परम गुह्यम भनेर आज्ञा भएको छ। ज्ञान के हो त भन्दा परम गोपनीय चिज हो, परम मूल्यवान चिज हो, आवश्यकीय चिज हो, जसलाई पनि ज्ञानको परम आवश्यक छ। सज्जन वृन्दहरू, कसरी भन्दाखेरिमा हामी जन्मिएदेखि बाँचिन्जेल पर्यन्त के गर्दैछौँ, किन गरिरहेका छौँ, कसका लागि गरिरहेका छौँ, प्राप्त के हुन्छ, हात लागि के रहन्छ, हामीले गर्ने कर्ममा यस्तो दिव्यता जोडिएको हुनुपर्छ। अन्तिममा गरो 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 हाता लागि सुन्ना। अनि के गरियो त? भगवानले आज्ञा हुन्छ, आत्मज्ञान मृते राजन गुणख्यान गुणस्य च अवतीर्णो हि भगवान अंशेन जगदीश्वर। अथवा भगवान परमात्मा अनेक अवतारहरू ग्रहण गरिबक्सेर जीव मात्रको उद्धार गर्नका लागि सवारी भइबक्सिन्छ। त्यसैले ज्ञान प्रदान गराउनका लागि, ज्ञान दिनका लागि गोपनीय वस्तुहरू प्रस्तुत गर्नुहुन्छ भगवान। तर जनले बुझ्ने कि नबुझ्ने, हामीले हल्कामा लियौँ भने त्यो केही पनि होइन, तर हामीले गम्भीर भएर त्यसलाई सोच्यौँ भने त्यो महत्त्वपूर्ण छ। त्यसै भगवानको अवतार भएको होइन, त्यसै भगवान जङ्गल जङ्गल घुम्नु भएको होइन, त्यसै बुद्ध भगवान तपस्या गर्न राजसिक ठाटको सुखलाई परित्याग गरेर रातको बीचमा, रातको 12 बजेको बीचमा घर छोडेर वनवासतिर जानुभएको होइन। उहाँलाई पनि त रमाइलो लाग्छ नि, किनकि उहाँले देख्नुभयो, सबै नाचेको पनि देख्नुभयो, गाएको पनि देख्नुभयो, बुढो पनि देख्नुभयो, तरुणो पनि देख्नुभयो, जवान पनि देख्नुभयो, मर्दै गरेको पनि देख्नुभयो, रोइरहेको पनि देख्नुभयो। यी सबै रोग यही हो सज्जन वृन्दहरू। रोग के हो त? जरा जन्म दुःखौ गतातव्यमानम प्रभु पाए आपम नमामि शम्भो। अथवा जन्म मृत्यु जरा व्याधि दुःख दोषान दर्शन, यही दुःख हो। यसलाई पार हुनका लागि के गर्ने त भन्दा बारम्बार भगवानको आश्रय ग्रहण गर्ने, सत्य वस्तुको शरण आश्रय ग्रहण गर्ने। अनि झ्याली तुम्बी पिटेर हिँडिरहने त भन्ने प्रसङ्गमा भगवानले आज्ञा हुन्छ, हिँड्नु पर्दैन, मनमा बजाऊ, यही बजाऊ, ताली बजाऊ, डुम डुम गरेर भजन बजाऊ, मजिरा बजाऊ, आनन्द ल्याऊ, मग्न बन, अनि तिम्रो मन उजियारा जग जग फैले जग उजियारा हो। अथवा मन उज्यालो हुनका साथमा बाहिर बाजा बजाएको सुनिन थाल्छ, बाहिर आनन्द देखिन थाल्दछ, सन्त योगेश्वरहरूको दर्शन हुन थाल्छ। राम्रा र नराम्रा जनहरू त तिमी छुट्याउन सक्दछौ। अब तिमी के भयो? प्रबोधार्थ अथवा ज्ञान प्राप्त गर्न सक्नेवाला भयो। यसैले त भगवान सिद्धार्थ गौतम अवतार ग्रहण गरेर 24औं अवतार भगवानको बुद्ध अवतार छ। जङ्गल प्रस्थान गर्नुभयो। त्यो जङ्गलमा अनि अन्तिममा मङ्गल मिल्यो कि मिलेन? दुःख कति भयो, कतिले दुःख दिए, व्याधाहरूले दुःख दिए, तपस्या गर्न जाँदा त्यत्तिकै अरू जनले दुःख दिए, तर उहाँले त्यो दुःखलाई दुःख मान्नु भएन। कर्मकाण्डमा प्रदत्त भएका जनहरूका लागि उहाँ आदेश पनि गर्नुभयो। त्यही कुरा भगवान्ले बोलिरहनु भएको छ। के भन्नुभयो भन्दाखेरि म शरीर सुकाएर, शरीरलाई क्षण गराएर, शरीरमा रहने शरीरलाई नजानिकन ताडना शरीरलाई, यो साधनलाई मात्रै, यो एउटा पिजडालाई मात्रै हामी भत्काउने कोसिस गऱ्यौँ भने कसरी ब्रह्म तत्त्व प्राप्त हुन्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। त्यसैले उहाँ प्रकाण्डान्त कर्मकाण्डी गुरुहरूलाई परित्यज्य गरेर छोडिकन उहाँ एक्लै वनको दिव्यतातिर प्रस्थान गर्नुभएको विषय भगवान बुद्ध दर्शनमा प्रस्तुत गरिएको छ। अन्त्यतोगत्वा अन्तिममा उहाँले बोधिवृक्ष गयाको यो दिव्यमय बोधि वृक्षमा उहाँले बोधि ज्ञान प्राप्त गर्नुभएको होइन त। हामी त्यो बोध ज्ञान के हो भन्दा उहाँले पूर्व फर्केर पनि तपस्या गर्नुभएको छ, प्रणाम गर्नुभएको छ, उत्तर फर्केर पनि प्रणाम गर्नुभएको छ, दक्षिण फर्केर पनि सबैलाई प्रणाम गर्नुभएको छ, पश्चिम फर्केर पनि प्रणाम गर्नुभएको छ। त्यही सबै त्यो जसलाई प्रणाम गर्नुभयो देवता अवस्था सबैले उहाँलाई आशीर्वचन दिएर भयभरका सम्पदाहरू प्रदान गरे, किनकि आफू जस्तो भइयो नि त। त्यसैले भक्त कहिले कमजोर हुँदैन, तपस्या कहिले कमजोर हुँदैन, त्याग कहिल्यै कमजोर हुँदैन। सज्जन वृन्दहरू, त्यागमा सहनशीलता, त्यागमा आफ्नो दिव्यता, कर्मठ योगी बन्ने शक्ति प्राप्त हुन्छ। त्यसैले कर्मयोगीहरूले सर्वदा अरूको आश गर्ने होइन, म के गर्छु, म के गर्दैछु, मैले के गर्नु पर्दछ। कर्मठ योगीहरूले कर्म गर्नका लागि हे पार्थ अगाडि बढ्नुपर्छ। त्यसमा पनि तिमी क्षत्रिय हौ, तिमी क्षत्रिय हौ, आफ्नो कर्मका अनुसार पनि धनु चलाउनु तिम्रो धर्म पनि हो। आतङ्कवादी लडाइँ गर्न आएका यी सब आफन्त हुन् कि को हुन्, यो कहिल्यै पनि त्यसमा हेर्नु हुँदैन। जो शत्रु हो त्यो शत्रु आफ्नो होस् कि पराई होस् के मतलब, आफ्नोले त कहिले लड्दै लड्दैन नि। हे पार्थ, आफ्नोले कहिले लड्दैन, लड्छ कसले भन्दा अर्कोले। अनि आफ्नै लडेछ त हो, त्यो आफ्नो पनि अर्कै रहेछ। त्यसैले कोलाहल ड्रिम ड्रिम झगडा भइरहन्छ, त्यो अर्कै रहेछ र त झगडा भयो।
त्यसैले भगवानले आज्ञा हुन्छ, ब्रह्म आनन्दको विषयमा झगडा भन्ने विषय हुँदैन, स्वार्थ पुगेन झगडा सुरु भयो। अघि भगवानले आज्ञा भइहाल्यो, क्रोधका कारणले, अहंकारका कारणले, मदका कारणले, मात्सर्यका कारणले यो महायुद्ध हुन्छ। हेर गाण्डीवधारी अर्जुन, यी सब विद्याले पारङ्गत भएका छन्, वेदका पाठीहरू हुन्, सबै कर्मकाण्डमा प्रवर छन्, दान पुण्य जे गर्नुपर्छ उनीहरूले गर्दछन्, तर भगवानको विषयमा गर्दैनन्। अन्ततोगत्वा अन्तिममा के हुन्छ नि भन्दाखेरिमा जिउँदै हुँदै यी मर्नका तरह अगाडि बढे। तिमीले आफन्त देख्यौ नि, मैले त आफन्त देखिनँ, मैले त्यो तिम्रो आफन्त जस्तो लागेन, किनकि जसले भगवानको अपहेलना गर्दछ, जसले भक्तको अपहेलना गर्दछ, त्यो त सर्वदा मरिसकेको जीव हो। त्यसैले मरिसकेका जीवलाई एकचोटि यसो गान्डे उठाएर हिर्काउँदा तिमीलाई यस बढ्छ भने, धर्म हुन्छ भने, इज्जत बस्दछ भने, कर्मठ योगी रहेछन् अर्जुन पनि भन्ने तिम्रो सुवास छरिन्छ भने कर्म किन नगर्ने, तिम्रो कामै कर्म गर्ने हो, कर्म गर भनेर आज्ञा भएको छ। पुराण पुरुषोत्तम भगवान की जय। भगवानले आज्ञा हो, ज्ञान विरोधो प्रधानाति यत इन्द्रियेषु विषय व्यापृत्तेषु आत्मानि ज्ञानं न प्रवर्तते। इन्द्रियेषु उपतरेषु अपि मनसि विषय प्रवेण आत्मज्ञानं न सम्भवति। मनसि विषयान्तर विमुखे अपि विपरीताद्यां साय प्रवृत्तायं बुद्ध्यौ न आत्मज्ञानं प्रवर्तते। सर्वेषु बुद्धिर्पर्यन्तेषु उपरतेषु अति इच्छा पर्याय कामो रजसमुद्भवो वर्तते चेत् स एव एतानि इन्द्रियादीनि अपि स्व विषयेषु वर्तयित्वा आत्मज्ञानं निरोणद्दि तदिदमुच्यते इति बुद्धे अपि यः परस काम इत्यर्थम। भगवानले आज्ञा भयो। त्यसैले इत्यार्थम वस्तु जबसम्म बुद्धि पर्यन्तेषु बुद्धिलाई नाश गर्नका लागि सर्वबुद्धि पर्यन्तेषु उपन्तरेषु अथवा माथितिर बुद्धिको विकास ब्रह्म परमात्माको प्राप्तका लागि प्राप्त हुन सक्दैन। त्यसैले विचार के गर्नु पर्यो भन्दा ज्ञान विज्ञानको विरोध भइरहेको हुन्छ त्यहाँनिर, किनभने त्यो ज्ञान विज्ञान योग नजानिकन जीव मोक्ष हुन सक्दैन। विज्ञान शरीर पनि चाहियो, शरीर चाहिएपछि ज्ञान भनेको शरीरलाई चलाउने ड्राइभर पनि चाहियो, शरीरलाई पनि जान्नु पर्यो, ऊ सर्वदा सर्वव्यापक रूपले सञ्चालन गरिरहेको छ। अनि क्रोधका कारणले, मोहका कारणले इन्द्रियाणि परान्याहुरिन्द्रियेभ्यो परम मनः मनसस्तु परा बुद्धिर्यो बुद्धि परतस्तु सह। इन्द्रिय प्रबल हुन्छ, इन्द्रिय प्रबलबाट मन हुन्छ, मनबाट प्रबल बुद्धि हुन्छ, बुद्धिबाट प्रबल काम हुन्छ। काम एष रजो गुणा। त्यसैले यो काम भाव उत्पत्ति भएपछि हे पार्थ, फेरि यो जति झगडा छ यसैभित्र लुकेको छ। जहाँ काम छैन त्यहाँ युद्ध छैन, त्यहाँ लडाइँ। काम भन्ने अर्थले सज्जन वृन्दहरू जति पनि संसारका देखिने सुख भोगका पद्धतिहरू छन्, जति पनि प्राकृतिक सुखभोगका विषयहरू छन्, यसलाई काम भनिएको छ। यो काम मनले, वचनले, विचारले, बुद्धिले, गोचरले यसलाई बोधन गर्न परम जरुरत छ। त्यसैले काम प्रबल भएपछि के कसैको केही लाग्दैन, जसरी पनि लड्न हिँड्छ जीवहरू, युद्ध गर्न जान्छ, त्यसैका लागि मात्र कार्य गर्दछ, काम पुरा होस् मेरो भन्दछ। के काम भन्दाखेरिमा कहिल्यै पनि आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्माको विषयलाई बोधन गर्नका लागि त्यति प्रयोजन गर्दैन। त्यसैका कारणले यो बुद्धि बिस्तारै बिस्तारै के हुन्छ, भन्दा कामको कारणले बुद्धि नाश हुन्छ। बुद्धि नाशात प्रणश्यति, बुद्धि नाश भएपछि ऊ पनि मर्छ, समाप्त हुन्छ। बुद्धि चाहियो नि, बुद्धि त त्यही हो जुन बुद्धिद्वारा आत्मज्ञान मृते राजन गुणाख्यान गुणस्य च अथवा आत्मज्ञान प्राप्त हुन्छ, ब्रह्म ज्ञान प्राप्त हुन्छ, आनन्दमय विषय प्राप्त हुन्छ। भगवानले आज्ञा भयो, एवं बुद्धे परम बुद्ध्या सन्तभ्यायात्मनात्मन जहि शत्रुं महाबाहो कामरूपं दुरासदाम। भगवानले आज्ञा भयो, हे पार्थ, दुर्विजय कामरूप शत्रुलाई बुद्धिभन्दा प्रबल जानेर वीर अर्जुन आत्मालाई रोक्नुहोस्, निरोध गर्नुहोस् र तपाईँले यी सबैलाई मारिदिनुहोस्। किनकि आत्मालाई निरोध गर्नका साथमा निरोध भनेको रोक्नु, निरोध भनेको उसले सर्पष्ट सबै वस्तुलाई तिमी निहार गरेर अलिकति बुझ्ने प्रयत्न गर। कसरी भने खुर्र कुदेर तिमी जाँदैछौ, म त्यहाँ त ठिक ठाउँमा जाँदैछु, एकछिन सोच, मैले त्यो काम गर्दैछु, यसो एकछिन सोच्नुहोस् त्यो काम ठिक छ म गर्दै गरेको काम। एकछिन हामी कुनै नयाँ गन्तव्यमा जाँदैछौँ, म जाँदै गरेको ठिक हो, विचार गर्नुहोस्। यस्तै प्रकारद्वारा भगवान्ले आज्ञा दुर्विजयी कामरूप छ। दुर्विजय भन्ने अर्थले विजय गर्न बडो मुस्किल छ। भगवान शङ्करलाई विजय गर्न मुस्किल छ, ब्रह्मादेवलाई विजय गर्न मुस्किल छ, यतिराजहरूलाई विजय गर्न मुस्किल छ। हे गाण्डीवधारी अर्जुन, बिना मेरो कृपा कामबाट दुर्विजय जीव हुन सक्दैन, विजय हुन सक्दैन। काममा नै फस्दछ, प्रवेश गर्दछ, फेरि त्यो ठुलो जालो रच्दछ। आमाका गर्भमा बच्चा बस्न रहेको पोको जस्तै हो नि, पक्क पोको परेर बस्छ। अनि म कल्याण भएँ, जय भएँ, मुक्ति भएँ, खुसी भएँ, राम्रो भएँ, अच्छा भएँ भनेर डकार्दै कराउँदै हिँड्छ, तर पनि कल्याण हुँदैन। कारण किन भन्दाखेरिमा रहेको त त्यहीँ छ नि। त्यसैले हे पार्थ, माथि जानका लागि दुर्विजय काम रूपलाई यसलाई के गर्ने भन्दाखेरिमा जानेर शत्रु र बुद्धिलाई पनि प्रबल जान्नुपर्छ यसमा, किनभने बुद्धि पनि यसले खाइसकेको हुन्छ। जति बेर पनि त्यो बुद्धि कहाँ गयो भन्दाखेरि बुद्धि त्यहाँ गयो, काम रूपमा बुद्धि गएर पस्यो भन्ने जानेपछि अब के गर्ने भगवान्ले आज्ञा हुन्छ, हे वीर अर्जुन, सुरवीर अर्जुन, तिमी सक्छौ है, म सक्दछु भन्ने हिम्मत गर, किनभने तिम्रो अगाडि म छु नि त, म तिमीलाई सहयोग गर्छु, म तिमीलाई बोधन गराइदिन्छु। बोधन नगरेर यो दुःख भएको सबै बोधन गर्नका साथमा झगडा पनि हुँदैन, दुःख पनि हुँदैन, असजिलो पनि हुँदैन। काम रूपद्वारा बुद्धि साफ गोलमेच सम्मेलन हुँदैन, बुद्धि जस्ताको उस्तै रहन्छ। यसरी हाम्रो बुद्धि कमजोर किन हुन्छ भन्दाखेरिमा काम रूपमा गएर बुद्धि फस्यो, अनिखेर कुनै प्रकारका ज्ञानको आलोकित प्रकाशित हुन सकेन, ज्ञान रूप जान्न सकिएन, आफू नै जान्ने भयो भनेर फलाक्दै हिँड्यो, हात लागि केही पनि भएन। अनि दुःखैको सागर हो, सुख हुँदैन केही पनि कवै, म होइन को हुँ मै भनिकन विवेकै गरौँ भनी, विचारै गर्दैमा मन पनि हराए शरीर भई। अथवा मन पनि आफै के हो भन्दाखेरिमा बाहिरी रूपमा आउँछ। बारम्बार विचार चिन्तन गर्नुको परम आवश्यक छ। हे सुरवीर गाण्डीवधारी अर्जुन, म आत्मालाई निरोध गर्नुहोस्। आत्मालाई निरोध गर्नका साथमा तपाईँले यी सबैलाई मार्न सक्नुहुन्छ। अरू कारणले कोही मर्दैन, अरू गुलेलीहरूले हानेर मर्नेवाला छैन। यो यति जगेडिएको वस्तु छ नि, शान्त हुन सक्दैन। हो, तिमी पनि यस्तै जगडिएका छौ अज्ञानका कारणले। सब मेरा पनि यसभित्र मैले के के पाउँथेँ, टिका लाएर दक्षिणा पाउँथेँ, गुरुहरूलाई ढोग्दा आशीर्वाद दिनुहुन्थ्यो, यहाँ गएर भोजन गर्थेँ, यहाँ यसो अनेक लालसा तिम्रो मनमा पनि घुमिरहेको होला। मेरा यी परम्परा इष्टमित्रहरूले मलाई खुवाउँथे, आज यिनै मेरा शत्रु भए भन्दैमा म भगवान यिनीहरूलाई मार्दिन भनिरहेका छु। भगवानले आज्ञा हुन्छ, जहाँ अहङ्कार छ, जहाँ कामरूप विषय प्रबाला अध समूलन्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्य लोके, अथवा विषय प्रबाल भएर त्यो जीव आफै तल झर्छ, तिमीले झार्नै पर्दैन। यी सबै झरेका हुन् हेर, यी झरे। अब यिनीहरू जस्तो प्रकारद्वारा बत्ती बालेपछि छिचिमिराएर त्यहाँ जलेर आफै मर्छन्, यस्तै प्रकारद्वारा यी जनहरू पनि आफै मर्छन्। ज्ञानका अगाडि अज्ञान रहन सक्दैन, ज्ञानका अगाडि अरू कुनै पनि वस्तु रहन सक्दैन। त्यसैले आत्मा ज्ञानद्वारा आत्माको अनुसन्धान गरेर दुर्विजय काम रूपलाई विजय प्राप्त गर, बुद्धिलाई सर्वस्वतन्त्र बनाऊ, किनकि यो बुद्धि परमात्माको लागि, दिव्यताका लागि, तिम्रो कल्याणका लागि, सम्पूर्ण जीव मात्रको कल्याणका लागि प्रयोजन हुनुपर्दछ। यसैले बुद्धिन्द्रिय मन प्राण, यो बुद्धि अन्यत्र जानु हुँदैन। जसको बुद्धि नाश भएको छ, बुद्धि नाशत प्रणश्यति, बुद्धि नाश भएको छ भने त्यो केबाट भन्दा अहङ्कारले। कस्तो हुन्छ अहङ्कार? अहङ्कार विमूढात्मा मिथ्याचार शौचते, अथवा मिथ्या आचरण गर्छ यसले, त्यसैमा खुसी हुन्छ। मिथ्या तर्क गर्छ, त्यसैमा खुसी हुन्छ। मिथ्या कार्य गरिरहेको हुन्छ, त्यसैमा खुसी भइरहेको हुन्छ। त्यसैले मिथ्यालाई छोडिदेऊ। त्यसैले यो ढाँट विषय हो। हे पार्थ, दुर्विजय काम रूपलाई विजय गर्नका लागि आत्मालाई निरोध गरिकन, रोकिकन, बारम्बार अभ्यासद्वारा काम रूपलाई विजय प्राप्त गर्नुहोस्। विजय प्राप्त गर्न तपाईँले सक्नुहुनेछ। जसले सक्दैन त्यही त दुखी हुन्छ। त्यसैले असाध्यै प्रकारका असजिलापनाहरू प्राप्त हुन्छन् भनेर भगवानले आज्ञा भयो। इमं विवस्वते योगं प्रोक्तमानहमव्ययं विवस्वन्मनमे प्राह मनुरेच्छा कवे ब्रवीत् एवं परम्परा प्राप्तिमिमं राजर्षयो विदुः सकाले नेह महता योग नष्ट परन्तपः। भगवानले आज्ञा भयो, अविनाश योग मैले जस्तो प्रकारद्वारा सूर्यको जस्तो भनेर तिमीलाई बताएको छु, अथवा ज्ञान भनेकै सूर्य जस्तो चमकदार हो। हामीले भागवतमा सुनेका छौँ मङ्गलाचरणमा, ज्ञानम परम गुह्यम मेद विज्ञान समन्वितम। ज्ञान परम गोपनीय छ, तर तिमी विज्ञानमा हेर, चाहे ज्ञानमा हेर। अहिले यहाँ पर पनि सबै कुरा हेर्दै जाँदा विज्ञान जान्यौ भने त तिमीलाई ज्ञान राम्रो हुन्छ नि। यो शरीर रूप विज्ञानलाई बोधन गर्नुपर्दछ, अनि ज्ञानले यसलाई के गर्छ भन्दा प्रकाशित गरिदिन्छ। त्यो प्रकाशद्वारा आफू र आफूभित्रको विषयलाई बोधन गर्न सकिन्छ। यो ज्ञान हुनका साथमा हे पार्थ, सूर्यको जस्तो प्रकारद्वारा मनुले यो भन्नुभएको छ, मनुले इच्छाको लागि भन्नुभएको छ। यस प्रकार परम्पराको प्राप्त योगमा राजर्षिहरूले यसलाई जान्नुभएको छ। हे अर्जुन, योग बहुत कालसम्म जनहरूलाई के गर्छ भन्दाखेरिमा मायालाई नष्ट गरिदिन्छ। यस लोकमा प्राय योगको त्यति धेरै प्रबलता नभए तापनि योग महत्त्वपूर्ण छ। योगले भाग्यहरूको उदय हुने गर्दछ। त्यसैले विवस्वन्मनमे प्राह मनुरिच्छा कवे ब्रवीत एवं परम्परा प्राप्ति मिमराजर्षयो विदु सकाले नेहमता योग नष्टो परन्तप। योग नष्ट कहाँ हुन्छ भन्दा बुद्धि नाश भएपछि, विवेक नाश भएपछि, आनन्द खोज्दै आफ्नै जनकामा गयो, आफ्नै जनले के गर्छन् भन्दाखेरिमा पानी खुवाइदिन्छन् अथवा दुःख दिन्छन्, असजिलोमा पारिदिन्छन्। आफ्ना कसरी भयो?
त्यसैले ज्ञानद्वारा बोधन गर मेरा भाइ। ज्ञान पक्को गरेर आफ्नो पराय सब तिमी आफै छुट्याउन सक्छौ। आफ्नो त्यही हो जसले तिमीलाई कहिले पनि छोड्दैन। पराय त्यही हो जसले स्वार्थमा तिमीलाई प्रयोजन गर्यो, स्वार्थ प्राप्त हुन छोडेपछि छोडिदियो। हो, तिम्रो यी कुटुम्ब पनि यस्तै हुन्। उदरम भरणे नमः, पेट पाल्नका लागि मात्र सङ्गति भए जस्तो देखिएको छ। यस समयमा तिमीहरूका पिताजी हुनुहुन्न अनि तिमीहरू दुखी भए जस्तो अनुभूति भयो, घरबाट निकालिदिए तिमीहरूलाई सम्पत्तिहरूको लोभ गरेर। धृतराष्ट्रादिले दुःख दिए, लाहाको घरमा आगो लगाए। मैले त्यो आगोलाई नजलाउनका लागि आदेश गरेँ, किनकि आगो रूप मै हो नि त भन्नुहुन्छ। आगो रूप भगवान भएको हुनाले अग्नि र मूर्ता दिवा ककुत्पति भनेर अग्नि प्रज्वलन गर्छौँ नि हामी। दीप जब प्रज्वलन गर्दछौँ, शङ्करम शङ्करोचार्य केशवम बादरायणम सूत्रवश्य कृतौ वन्दे भगवन्तो पुनः पुनः भनेर भयो। किनभने यो ज्योति भनेको ज्ञान हो, ज्योति भनेको सूर्य हो, ज्योति भनेको कृष्ण हो, ज्योति भनेको भगवानका माङ्गल्यमय दिव्यमय स्वरूप। त्यो सूर्यको समान होइन, अखण्ड कोटि सूर्यको जस्तो चम्किलो हुन्छ। यसैले ज्ञान अति मङ्गलमय भएको हुनाले कस्तो छ त्यो भन्दाखेरिमा भागवतले निर्णय गरेको छ राजन। कस्तो छ भन्दाखेरिमा हे पार्थ, ज्ञानम प्रज्जित कैस्तवोत्र परमो निर्मत्सराणां सताम वेद्यं वास्तव मन्त्र वस्तु शिवदम तापत्रयो उन्मूलनम। अथवा सारा तापहरूलाई हटाइदिन्छ यसले, सारा प्रकारका स्वरूपहरूलाई यसले के गर्छ भन्दाखेरिमा अगाडि बढाइदिन्छ। ज्ञान प्रज्जित हजारौं सूर्यको समान तेजोमय छ। अनि त्यो ज्ञान अलिकति मात्रै जीवलाई प्राप्त भयो भने, धर्म भन्ने विषय प्राप्त भयो भने, मूल वस्तुलाई पक्रियो भने कहिले दुःख हुन्छ। त्यही भएर वंश परम्परामा विवस्वत योगम प्रक्तमान हवाम्यम अविनाशी योगमा मैले सूर्यको लाई भनेको थिएँ। सूर्यले मनुलाई भन्नुभएको थियो, मनुले इच्छाको लागि भन्नुभयो र यस परम्परा अन्तर्गत राजर्षिहरूले यो सुन्नुभयो। हे अर्जुन, योग बहुत कालसम्म यस्तै प्रकारद्वारा हुँदै आएर आज आएर नष्ट हुने ठाउँमा आएको छ। किनकि योग बडो दिव्य विषय हो। यो अरूले भनेको होइन, योग मैले भने हो। हामी आज जति पनि योगहरू गरिरहेका छौँ त्यो योगको सृष्टि मबाटै भएको हो। यो योगको सृष्टि सूर्यले सुन्नुभएको छ पहिले। त्यसैले हामीले बारम्बार जगत सज्जन वृन्दहरू सूर्योपासना गर्नुपर्छ। सूर्यलाई अर्घ दिन्छौँ, सूर्यलाई वन्दन गर्दछौँ। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते भनेर सूर्यलाई जल हामी अर्पण गर्दछौँ। योगेन्द्र महामुनि जनले सूर्योपासना गर्नुहुन्छ, तर्पणादि महापुण्य कर्महरू गर्नुपर्छ हुन्छ, किनकि यो ज्ञान हो। यो योग असाध्यै प्रबल छ। त्यही योगद्वारा एवं परम्परा जनले अनुसार नै कार्य गर्नुपर्दछ। यो प्रजित छ, किनबेचबाट लेनदेनबाट रहित भएको, कसैबाट पनि यताउता गर्नुबाट रहित भएको साह्रै सुख र आनन्दमय वास्तविक विषय हो। अनि सुख भन्दा भगवानले आज्ञा भयो, दुःख त छँदै छैन, दुःख भन्ने विषय नै छैन। तर दुःख के हो भन्दाखेरिमा अविनाशी वस्तुलाई छोड्नु दुःख हो र विनाशी वस्तुलाई नै सर्वस्व हो भनेर ठान्नु नै वास्तवमा हे पार्थ दुःख हो। सुख रूप परमात्मालाई प्राप्त गरेर दुःख रूपमा छु भन्ने जीवलाई मेटाई। अथवा जीव भन्ने विषय सर्वदा दुःखरूप हो। जहाँ जन्म मृत्युको चक्कर चलिरहन्छ नि, यो दुःखरूप नै हो। र सुखरूप भनेको भगवान परमात्माको शरण आश्रय ग्रहण गर्नु, माङ्गल्यमा आश्रय ग्रहण गर्नु, दुःखका स्वरूपहरूलाई नाश गर्नु, आनन्दका स्वरूपहरू प्राप्त गर्नु, यो नै मङ्गलकारी छ। यसैले भगवानले आज्ञा भयो, अयम तव उदितो योग स केवलम युद्ध प्रोत्साहनाय इदानीम उदित म मन्तव्य मन्वन्तरादौ एवं निखिल जगत उद्धारणाय परम पुरुषार्थ लक्षण मोक्ष साधनतया इमं एवं इति सम्प्रदाय योगम पूर्वे भगवानले आज्ञा भएको छ। त्यसैले हे पार्थ, बारम्बार विचार गर्नु पर्यो, यो के हो त, किन जान्नु पर्यो योग भन्दाखेरिमा यो कर्म गर्नका लागि, यो योग कर्मनिष्ठ योगी, कर्मयोगी, भक्ति योगी, सन्यास योगी, यी योगी नै हुन्। र सर्वदा भगवान परमात्माको चरण आश्रय ग्रहण गरेर उनीहरू कल्याणमय हुन्छन्। हे पार्थ, ज्ञान दिव्य जानेपछि अब तिमीलाई योगमा आफ्ना कार्यहरू गर्नका लागि, कौशलता देखाउनका लागि के लज्जा भयो र? तेजोमय भगवान परमात्मा मेरो हो, म उसको हुँ, मेरो कर्तव्य मैले गर्नुपर्दछ भनिकन तिमी गाण्डीव उठाऊ र यो रणभूमिमा लड्नका लागि तिमी आएका छौ, न कि हात जोडेर नमस्कार गरेर रुनलाई आएका होइनौ। यसैले कर्तव्य निभाऊ, काम गर हे वीर, हे सुरवीर गाण्डीवधारी अर्जुन भनेर भगवानले ज्ञान बोधन गराउँदै यो व्यक्सिन्छ भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रसामृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री कृष्ण। हरि बोल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।